अब यति तल्लो घटिया, यति तल्लो स्तरको चाहिँ षड्यन्त्र नेताहरूले, यो चाहिँ भारे भुरे नेताले गरेको कुरा होइन, यो त माथिल्लो स्तरकै नेताले हो, होइन? अब हाम्रो कास्कीमै चाहिँ तपाईँको हामीले सचिव पाएका चाहिँ छौँ, होइन? अब पहिला पो हाम्रो पदाधिकारी हुनुहुन्थेन, तर कम्युनिस्ट पार्टीभित्र एमालेभित्र यति तल्लो दर्जाको षड्यन्त्र नेताहरूले गर्छन् भन्ने कुरा मैले कल्पना पनि गरिनँ।
कास्कीबाट पहिलो पटक रे पार्टीका जिम्मेवार पदाधिकारीबाट।
पदाधिकारी बाहेक अरूको त सम्भावनै छैन नि यसमा, होइन? त्यो मैले कल्पना गरिनँ। को को संलग्न छन् अब त्यो त पदाधिकारी बाहेक अरूको सम्भावनै छैन।
तपाईँले भन्न खोजेको चाहिँ पार्टी सचिव खगराज अधिकारी।
सचिवसँग नसोधी त कतिपय कुरा त हुँदै भएन नि। अनुमान नै तपाईँले गर्न सक्नुहुन्छ, एबिसिडी जसुकैले पनि गर्न सक्छ नि त्यो अनुमान त, होइन? जिल्लाको कुरा त्यति तल्लो दर्जाको षड्यन्त्र हुन्छ भन्ने मलाई लागेको थिएन। म फेरि कुनै नेताको घर धाएर हजुर मलाई टिकट चाहियो चुनाव लड्नु पर्यो भनेर मैले भने पनि होइन।
साँच्चै तपाईँ टिकट माग्न जानुभएको थियो थिएन?
म गइनँ। म टिकट माग्ने किन जाने? कृष्ण थापाको बारेमा पार्टी नेतृत्वलाई चाहिँ तपाईँको सबै कुरा थाहा छैन। अनि म गएर सधैँ दैला चारेर हजुर भनेर बसिरहने हो र अब मेरो त्यो सुहाउँछ र मलाई?
तपाईँलाई टिकट दिँदैछ भनेर त कोही नेताले त भन्नुभयो होला नि।
मलाई राति 10:30 बजी निर्णय भएपछि पार्टीको उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले तपाईँको निर्णय भयो, ल तपाईँलाई बधाई छ, पहिलोपटक फोन गरेर मलाई उहाँले भन्नुभयो।